खालको बिपत्ती सारा संसारमा आइरहेको छ, जाति जातिमाथि यो बिपत्ती आइरहेको छ। अनि यस्तो बिपत्ती फेरि कहिले पनि आउनेवाला छैन। अनि घोर अन्धकारले भन्ने कुरा छ। अनि यो चाहिँ जाति जातिलाई ढाक्ने छ। बाइबलमा लेखेको पछिल्ला कुराहरू चाहिँ अब यहुदीको जीवनमा पुरा हुनु बाँकी भएको हुनाले यहुदीलाई परमेश्वरले ल्याउनु भएको थियो। इजरायलको देशमा एउटा ठुलो लडाइँ भयो। इजरायलको देशमा एउटा लडाइँ भएको थियो, त्यसलाई 6 डेज वार भन्छ, 6 दिनको लडाइँ भनेर भन्छ। 6 दिनको लडाइँ चाहिँ सारा संसारका मान्छेहरू छक्कै परे, झन्डै उनीहरूको आँखा निस्क्यो। छक्कै संसारभरको सबै जातिहरू कसको विरोधमा आउनेछन्? यरूशलेमको विरोधमा आउनेछन्, यहुदीको विरोधमा उनीहरू आउनेछन् भनेर आज परमेश्वरको वचनमा लेखिएको छ। ठाउँमा इजरायल देश छ। इजरायल देशमा अङ्ग्रेजहरू थिए। अब इजरायलीहरूले राज्य मागिरहेका थिए। मुसलमानहरूले चाहिँ तिनीहरूलाई राज्य दिनु हुँदैन भनिकन मुसलमानहरू चाहिँ विरोध गरिरहेका थिए। अब हामीले अघि भर्खरै पहिलो पद हामीले पढेको खालि उठ र चम्की मात्रै, उठ र चम्की भन्ने विषयमा मात्र हामीले कुराहरू गरेका थियौँ।
मेरो फोन गरेछ नि, अफलाइनमा छ नि होइन फोन? फोन त आउँदैन।
किनभने तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ भन्ने कुरा अहिले चाहिँ लागू हुन सक्दैन। किनभने यहाँ यो पद राम्रोसँग पढ्नु हामीले, ल हेर्नुहोस् है, यहाँ लेखेको छ उठ चम्की किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई, घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्ने छ। यसैले यो जुन चाहिँ कुरा छ, जो तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ भन्ने कुरा चाहिँ जबसम्म दुई पद पुरा हुँदैन तबसम्म त्यो हुँदैन। किनभने दुई पद चाहिँ एउटा कन्डिसन हो, कन्डिसनमा छ। किनभने यहाँ किनकि भनेर त्यो सुरु भएको छ। अङ्ग्रेजीमा पनि फ भन्ने शब्द लगाएको छ त्यहाँनिर, अङ्ग्रेजीमा फ। यो मेरो कुरालाई अलिकति बुझ्न अलिकति गाह्रो छ, तपाईँ ध्यान लाउनुहोस् ल, तपाईँ बुझ्न सक्नुहुन्छ है। अघि हामीले हेऱ्यौँ उठ र चम्की, अब त्यो सबै कुराहरू हामीले हेऱ्यौँ है। अब दोस्रो कुरा के लेखेको छ भनेदेखि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ भनेर ज्योति र महिमाको जो कुरा भएको छ नि, त्यो कुरा चाहिँ जबसम्म पछिल्लो कुरा पुरा हुँदैन तबसम्म त्यो कुरा पुरा हुँदैन। यसै कारणले यो किनकि भन्ने शब्द चाहिँ एउटा मुख्य कुरा हो। किनकि तिम्रो ज्योति आएको छ, किनकि त्यसो हुन्छ कुरा, किनकि यो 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 भयो यस कारण तिम्रो ज्योति आएको छ, किनकि यो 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 भयो अब उठ भनेर त्यहाँनिर भन्न मिल्छ। त्यस कारणले किनकि भन्ने शब्दमा चाहिँ यो चाहिँ के हो, यो परमेश्वरको यो चाहिँ वचनको कुरा हो, यो पुरा हुनुपर्छ। त्यहाँ के लेखेको छ भनेदेखि यसलाई दुई भाग गर्न सकिन्छ। हेर, अन्धकारले पृथ्वीलाई, घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ। अन्धकार भनेको चाहिँ अब यो पृथ्वीलाई अनि जाति जातिलाई अन्धकारले ढाक्नेछ भन्ने कुरा यहाँनिर पाइन्छ। यो अन्धकार चाहिँ के हो? यो अत्यन्तै मिनिङफुल, अर्थपूर्ण कुरा हो यो। र यहाँनिर अन्धकारले अनि घोर अन्धकारले भन्ने कुरा छ। अनि यो चाहिँ जाति जातिलाई ढाक्ने छ। तत्पश्चात यति भइसकेपछि अर्कोतिर तलतिर चाहिँ परमप्रभु तँमाथि उदाउनु हुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। अब यो कुरा तपाईँ सबैले अब अर्थ्याउनु गर्नु सक्नुहुन्छ। तपाईँ सबै नै अब बाइबल टिचर भएर तपाईँले अरूलाई पनि बताउन सक्नुहुन्छ है। अब यसो भन्नुपर्छ, हेर अन्धकारले पृथ्वीलाई, घोर अन्धकारले जाति जातिलाई ढाक्नेछ। सारा जातिहरूमाथि, सारा पृथ्वीमाथि अन्धकार आउनेछ। यति भन्यो। त्यस पछाडि यति भइसकेपछि परमप्रभु उदाउनु हुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। कुरा स्पष्ट भयो होइन? होइन भयो कि भएन? भयो होइन? यसै कारणले यो तीनवटा पद छ नि, यो तीनवटा पद चाहिँ, यो तीनटा पद पुरा हुनुको लागि हजार हजार वर्ष यो तीनटा वचन पुरा हुनुको लागि लाग्छ। उठ र चम्की भनेको चाहिँ त्यो कुरालाई देखायो, त्यो उहाँ सुरु भएको रहेछ, अघि मैले भनिसकेँ। अब यो चाहिँ लास्ट फाइनल समय आखिरसम्म के हुन्छ, यही एक पद, दुई पद र तीनवटा पदमा सबै कुरा पाइन्छ। अब म दोस्रो अध्याय दोस्रो पद तपाईँलाई बुझाउनुको यत्न गरिरहेको छु। जबसम्म दुई पद पुरा हुँदैन तबसम्म एक पद पनि पुरा हुँदैन। किनभने दुई पद चाहिँ किनकि भन्ने शब्द प्रयोग गरेको हुनाले यो चाहिँ कनेक्सन छ। कनेक्सन चाहिँ के छ? यसमा सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो भने सारा संसारमा अन्धकार आउनु पर्यो अनि जाति जातिहरूमाथि घोर अन्धकार आउनु पर्यो। तब चाहिँ यो सिद्धिएपछि चाहिँ दोस्रो कुरा हुन्छ, महिमाको कुरा त्यहाँदेखि आउँछ। यो क्रम चाहिँ यस्तो किसिमको क्रम छ है, अर्डर चाहिँ। अब यो हो भनेदेखि अब अन्धकार चाहिँ के चिज हो, हामी यसको विषयमा खोजी गर्नु पर्यो। अब भन्दैछ बाइबलले, संसारमाथि घोर अन्धकार आउँदैछ, जाति जातिमाथि घोर अन्धकार आउँदैछ भनेर लेखेको छ। अब परमेश्वरको वचन मुताबिक यो चाहिँ सपन्याको किताब पल्टायौँ भनेदेखि यसको अर्थ हामी त्यहाँ पाउँछौँ। सपन्याको किताब होशे, योएल, आमोस, अब्दा, योना, मिका, नहुम, हबक्कुक, सपन्या, हाग्गै। ल सपन्या आइपुग्यो। होशे, योएल, आमोस, अबद्या, योना, मिका, नहुम, हबक्कुक, सपन्या आयो। सपन्याको किताब 1 अध्यायको 14 पद र 15 पद पढ्यो भने अन्धकार के हो हामी थाहा पाउन सक्छौँ। 14 पद पढ्दैछु। परमप्रभुको महान दिन नजिकै छ, यो नजिकै छ र साह्रै हतारिन्छ। परमप्रभुको दिनको आवाज सुनिन्छ, जहाँ शूरवीर मानिस पनि नमिठो नमिठो गरी रुनेछ। त्यो दिन क्रोधको दिन, सङ्कट र आपद विपदको दिन, विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। यसै कारणले यहाँनिर अन्धकार पनि लेखेको छ, घोर अन्धकार पनि भनेर लेखेको छ। यो चाहिँ के रहेछ भनेदेखि परमेश्वरको क्रोधको दिन रहेछ। बुझ्न गाह्रै परेन नि। 15 पदमा के लेखेको छ? त्यो दिन क्रोधको दिन, सङ्कट र आपद विपदको दिन, विनाश र उजाडको दिन, अन्धकार आए अब अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। अघि हाम्रो पाठमा के छ? अन्धकार र घोर अन्धकार छ कि छैन? र अन्धकार र घोर अन्धकारले चाहिँ के देखाउँदो रहेछ भनेदेखि परमेश्वरको महान क्रोधलाई देखाउँदो रहेछ। यसै कारणले अब यसले चाहिँ विपत्ति पनि बताउँछ, यो सबै कुरो यहीँ लेखेको छ। येस्तो खालको बिपत्ती सारा संसारमा आइराखेको छ, जाति जातिमाथि यो विपत्ति आइराखेको छ। अनि यस्तो विपत्ति फेरि कहिले पनि आउनेवाला छैन। यो चाहिँ बडा महासङ्कटको कुरा भयो। अब हामी फेरि यशैयाको कुरामा गयो भनेदेखि हामी ठक्क बुझ्न सक्छौँ, किनभने यहाँनिर लेखेको रहेछ, हेर दुई पदमा लेखेको छ, किनकि हेर हेर अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ। अब यो चाहिँ परमेश्वरको क्रोधको दिन यो चाहिँ हो। अब हामीले परमेश्वरको वचनबाट हेऱ्यो भनेदेखि अब कस्तो दिन आउने लागिरहेको छ भनेदेखि एउटा समय आउँछ, त्यो समय चाहिँ अब आउनै लाग्यो।
अब अलिकति इतिहासको कुरा हेरौँ। 1948 सालमा, 47 सालमा चाहिँ हिन्दुस्तान स्वतन्त्र भयो। अङ्ग्रेजहरूले 1947 सालको 15 अगस्तमा हिन्दुस्तानलाई छोडेर उनीहरू गए अनि हिन्दुस्तान चाहिँ इन्डियनहरूको हातमा, हिन्दुस्तानीहरूको हातमा पर्यो। स्वतन्त्रताको दिन हो 15 अगस्त। अब अर्को साल 1948 साल मे महिना 15 तारिकको दिन चाहिँ फेरि इजरायलले पनि त्यहाँनिर आफ्नो राज्य पायो। एउटा दिन थियो अङ्ग्रेजहरूले सारा संसारभरि राज्य गर्थे। अङ्ग्रेजहरूले हिन्दुस्तानमा, श्रीलङ्कामा, बर्मामा, पाकिस्तानमा सबै अङ्ग्रेजले राज्य गरिरहेका थिए। 1947को दिन उनीहरूले छोडेर गए त्यो दिन। अब जानु कर लाग्यो। अङ्ग्रेजको देशमा उनीहरूको घाम अस्ताउँदै गरेको हामीले आफ्नो आँखाले देखेका छौँ। 1948 सालमा त्यहाँ त्यो मुलुकमा पनि अङ्ग्रेजहरू नै अधिकारी थिए। अहिलेको जुन चाहिँ ठुलो एरिया छ, सिरिया भयो, त्यहाँ यो लेबानन इत्यादि भयो, त्यहाँदेखि यो एरिया सबै एरियामा जोर्डन भयो, सब एरियामा एकपल्ट अङ्ग्रेजहरूको हात थियो, अङ्ग्रेजहरूले शासन गर्दै थिए। अहिले जुन ठाउँमा इजरायल देश छ, इजरायल देशमा अङ्ग्रेजहरू थिए। अब इजरायलीहरूले राज्य मागिरहेका थिए। मुसलमानहरूले चाहिँ यिनीहरूलाई राज्य दिनु हुँदैन भनिकन मुसलमानहरू चाहिँ विरोध गरिरहेका थिए। अङ्ग्रेज यो इजरायलीहरू यहुदीहरू चाहिँ त्यो देशमा आउनुको कारण चाहिँ के पर्यो भने सारा संसारमा उनीहरूले कहीँ पनि आफ्नो टाउको लुकाउने ठाउँ पाएनन्। जहाँ गए त्यहीँ नै यहुदीहरूले कष्ट भोगे, कष्ट भोगे। तर यो परमेश्वरको वचनमा नलेखेको कुरा उनीहरूले भोग्नु परेको होइन। परमेश्वरको वचनमा राम्रोसँग लेखिएको कुरा नै उनीहरूले कष्ट भोगिरहेका छन्। किनभने परमेश्वरले अघि नै भन्नुभएको थियो, तिमीहरूले प्रभुको वचन सुन, परमेश्वरको वचन सुन, त्यो अनुसार चल भनिकन परमेश्वरले भन्नुभएको हो। तर यहुदीहरूले त्यो कुराहरू गर्न मानेनन्। उनीहरूले परमेश्वरको वचन पालन गर्नु गाह्रो पर्यो। जसरी अहिले हामी विश्वासीहरूलाई पनि परमेश्वरको वचन पढ्नु गाह्रो छ, परमेश्वरको वचन पढेर हरेक कुरा पालन गर्नु हामी गाह्रो मान्छौँ। तर हामीले पढेर परमेश्वरको वचनको आज्ञालाई पालन गर्यो भने हामी आशिषित हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छ। अब यसो हुँदाखेरि परमेश्वरले जुन कुरा भन्नुभएको थियो, तिमीहरूले यस्तो यस्तो चाल गर्यो भने तिमीहरूलाई यस्तो यस्तो हुन्छ भनेर परमेश्वरले पहिल्यै भन्नुभएको थियो। त्यो कुरा चाहिँ परमेश्वरले पुरा गर्नुभयो। अघि हामीले भर्खरै हेऱ्यौँ के हेरेका थियौँ भनेदेखि कसरी ढल्यो, कसरी उजाड भयो भन्ने भनेको थियौँ। त्यो दिनदेखि 1800 वर्षसम्म यहुदीहरू फेरि आफ्नो देशमा फर्केर पहिलाको जस्तो उनीहरूले कहिले पनि गर्न पाएनन्। सुरु सुरुमा त पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीतिर त उनीहरू त्यो ठाउँमा खुट्टै टेक्न पाएका थिएनन्। खुट्टा टेक्यो भनेदेखि उनीहरूलाई मारिहाल्थे। तर पछि पछि बिस्तारै बिस्तारै यो हलुका हुँदै गयो। अब यो यहुदीहरूले गरेको शासन गरेको इलाका चाहिँ पछिबाट मुसलमानहरूको अधिकारमा आयो। अनि मुसलमानहरूले यहुदीहरूलाई पटक्कै एक आँखाले हेर्न मान्दैनन्, यहुदीहरूलाई उनीहरूको आफ्नो देशमा पस्न दिएनन्। यसो हुँदा यहुदीहरू चाहिँ 1800 वर्षसम्म अरू अरू संसारभरिका विभिन्न विभिन्न देशमा तिनीहरू लखेटिएर बसे। अघिकै कुरा कन्टिन्यू गर्दैछु है म। अब यिनीहरू विभिन्न विभिन्न देशमा लखेटिएर बसे। अब 1800 वर्ष पुरा भइसकेपछि 1948 सालमा उनीहरूले यहुदीहरूले आफ्नो राज्य पाए। त्यो राज्यको नाम चाहिँ उनीहरूले इजरायल राखे। इजरायल। त्योभन्दा पहिला त त्यहाँ कोही राज्य नै थिएन। प्यालेस्टाइनी मुसलमानहरू थिए, साथसाथै यहुदीहरू पनि थिए। अनि यहुदीहरूले चाहिँ त्यो देशमा आउन खोज्थे, अङ्ग्रेजहरूले चाहिँ यहुदीहरूलाई पस्न दिँदैनन्थे, किनभने त्यो इलाकामा अङ्ग्रेजहरूले राज्य गरिरहेका हुनाले मुसलमानहरूले अङ्ग्रेजहरूलाई यत्तिकै औँला ठडाउँथे, खबरदार खबरदार, यहुदीहरूलाई पस्न देऊला, यहुदीहरूलाई पस्न दियो भनेदेखि अमिलो हुन्छ, याद राख भनेर याद दिन मुसलमानहरूले अङ्ग्रेजहरूलाई चाहिँ तर्साएका हुनाले अङ्ग्रेजहरूले पनि यहुदीहरूलाई पस्न दिएका थिएनन्। तैपनि बडो कष्ट भोग्दै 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 यहुदीहरू संसारका विभिन्न भागबाट इजरायलको देशमा, त्यति बेला त्यसलाई प्यालेस्टाइन भनिन्थ्यो, त्यो देशमा उनीहरू एउटा दुईटा गर्दै पस्दै पस्दै आए। अनेकौँ यहुदीहरू बाटैमा मरे, उनीहरूको जहाज पनि डुब्यो। यस्तो प्रकारले उनीहरू मरे। उनीहरूलाई यसरी आउनको निम्ति प्रेरणा दिने कुरो चाहिँ के थियो भनेदेखि दोस्रो वर्ल्ड वार भयो, दोस्रो महायुद्ध भयो। दोस्रो महायुद्धमा त्यति बेला हिटलरले 60 लाख यहुदीहरूलाई मार्यो, नानीहरूलाई पनि मार्यो, नानीहरूलाई लाइन लगाएर लगाउने लाने। त्यो सबै कुरा मसँग नक्सा पनि छ। यो कुराहरू मैले तपाईँलाई हावा बताएको छैन, ऐतिहासिक कुरा म तपाईँलाई बताउँदैछु। यहुदीहरूले नानीहरूलाई समेत पनि मारे। नानीहरूलाई एउटा कथा कस्तो छ भने, नानीहरूलाई चाहिँ अन्त लाइन लगाएर लाँदैछ, त्यो नानीहरूलाई सोध्नु कहाँ गएको भनेर, कोनी कहाँ गएको भन्छ, नानीहरूलाई थाहै छैन। तर जाँदै गर्दा जाँदै गर्दा जो अघिल्तिरको छ, अघिल्तिरको नानीलाई थाहा हुन्थ्यो यिनीहरू कहाँ गएको रहेछ भनेर थाहा हुन्थ्यो। ठुलो कराईमा भक्की पानी उम्लिरहेको थियो हुँदो रहेछ, एकदम पानी एकदम उम्लिरहेको हुँदो रहेछ। नानीहरू लाइन लाग्दै आए, लाइन लाग्दै आए, ट्याप्प पक्रियो पानीमा फालिदियो, उम्लेको पानीमा। अर्कोलाई ट्याप्प पक्रियो उम्लेको पानीमा फालिदियो। यस्तो प्रकारले नानीहरूलाई समेत अनेक अनेक प्रकारले तिनीहरूले मारे। त्यो पानीमा चाहिँ किन त्यो उम्लेको पानीमा हालेको भने चाहिँ त्यहाँबाट साबुन बनाउँथ्यो अरे। साबुन नानीहरूलाई पानीमा हाल्यो, बोसो पग्लिन्छ, के के हुन्छ, साबुन बनाउनुको लागि। अब दिदीबहिनीहरूलाई पनि हिटलरले मार्यो। दिदीबहिनीहरूलाई उनीहरूको लुगासितै मर्ने आदर दिएको भए कति राम्रो हुन्थ्यो, तर दिदीबहिनीहरूले सबले आफ्नो लुगा खोल्नु पर्थ्यो। नाङ्गै, एउटा त्यान्द्रो आफ्नो जिउमा छैन, अनि यिनीहरू लाइन लागेर मर्नुपर्ने ठाउँमा जानुपर्ने। कतिजना दिदीबहिनीको त नानी पनि रहेछ, नानी पनि नाङ्गै, आमा पनि नाङ्गै, नानी पनि नाङ्गै। अनि त्यस्तो प्रकारले त्यो ठाउँमा गएर यहुदीहरूले तिनीहरूले यो हिटलरले अनि जर्मनहरूले तिनीहरूलाई मारे। अनेकौँ दुःखको कथा छ। यो कष्ट भोग्दा भोग्दा 60 लाख यहुदीहरू त मरेछन्। तत्पश्चात यहुदीहरूले ठाने, अब हामी हाम्रो लागि टाउको राख्ने ठाउँ छैन, अब हाम्रो आफ्नो देश छ भने कतै त्यो ठाउँमा हामी टाउको लुकाउन पाउँछौँ होला भनेर उनीहरूले आफ्नो देशको खोजी गर्दै गर्दै उनीहरू पिता पुर्खाको 1800 अगाडि वर्ष, 1900 वर्ष अगाडिको देशमा उनीहरू फर्केर आउँछन्। त्यो देशमा अङ्ग्रेजहरूले राज्य गरिरहेका हुन्छन्। अब उनीहरू भित्र पस्न खोज्छन्, अङ्ग्रेजहरूले उनीहरूलाई भित्र पस्नु दिनुपर्ने, किनभने यहुदीले उनीहरूलाई बहुत सहायता गरेका थिए। तर मुसलमानको डरले अङ्ग्रेजहरूले पनि केही गर्न सक्दैनथे। अब यस्तो हुँदाखेरि पनि अलिअलि गर्दै कता कताबाट लुकेर आए, लुकेर आए, अनि यहुदीहरूको सङ्ख्या बढ्दै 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 गयो। अब यो दुईजना मुसलमान र यहुदीहरूको टेन्सन अति भारी भएको हुनाले अङ्ग्रेजले यो केस चाहिँ युएनओलाई सुम्पिदियो। युएनओ भनेको युनाइटेड, यो के भन्छ त्यसलाई नेपालीमा के भन्छ त्यसलाई, संयुक्त राज्य कुन के जाति भन्छ, औ त्यसको हातमा सुम्पिदियो। अब युएनओले के फैसला गर्यो भने भोट लगाउने 2/3 भोट पायो भने यहुदीले राज्य पाउँछ, 2/3 भोट पाएन भने यहुदीले राज्य पाउँदैन। 2/3 भनेको 30मा 20 पाउनु पर्यो, 300मा 200 पाउनु पर्यो। अब 200वटा भोट या 30मा 20 भोट पाउँछ के त यहुदीले? किनभने संसारभरि अङ्ग्रेज मुसलमानहरूको देश कम्ती छैन। यही इन्डियामा हेर्नुहोस्, पाकिस्तान मुसलमान, बङ्गलादेश मुसलमान, तर के भन्छ, तर मलेसिया मुसलमान, इन्डोनेसिया मुसलमान, यस्तो प्रकारले मुसलमानको देश। उता त मुसलमानको देशै देश छ। यो माथि पन्जाबदेखि उता गएपछि अफगानिस्तान मुसलमान, त्यहाँदेखि अरू धेरै किसिमको देशहरू छ, होइन र? मुसलमानै मुसलमान छ। सिरिया पनि मुसलमान, इराक पनि मुसलमान, इरान पनि मुसलमान, पर्सिया पनि मुसलमान, जम्मै मुसलमानहरू हुन् तिनीहरू। हाम्रा दाजुभाइहरू मिडल इस्टमा गएर मुसलमानकै देशमा उनीहरूले काम गरेर यहाँनिर आइरहेका छन्, पैसा दुई चार पैसा पठाउने गर्छन् हाम्रो बिचमा। अब यत्रो मुसलमानहरू त छँदैछ, यो मुसलमानलाई दुई चारजना अरू राज्यले सहायता गर्यो भने यहुदीले 2/3 भोट पाउन सक्दैन। तर परमेश्वरको एउटा समय थियो, किनभने परमेश्वरले अलिअलि यहुदीलाई त ल्याउनु पर्थ्यो, किनभने बाइबलमा लेखेको पछिल्ला कुराहरू चाहिँ अब यहुदीको जीवनमा पुरा हुनु बाँकी भएको हुनाले यहुदीलाई परमेश्वरले ल्याउनु भएको थियो। त्यति बेला कसो कसो भोट भयो, यहुदीको छाती छाम्नु गयो भनेदेखि सबैको बङ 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 उम्लिरहेको हुन्थ्यो, उफ्रिरहेको हुन्थ्यो। मुटु कहाँ छ भन्दाखेरि यहाँ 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 छातीमा यहाँ मुटु खोज्दा हुँदैन, मुटु त यहाँ आएको हुन्थ्यो यहुदीहरूको। हामी अब भोट पाउने हो कि होइन, दुई तिहाई भोट पाउने हो कि होइन, दुई तिहाई भोट पायो भने हामी बस्न पाउँछौँ, नत्र भने फेरि हामी लखेटिन्छौँ। मिस उहाँ जर्मनीमा जस्तै सायद मारिनु पर्ला भनेको मनमा डर थियो। भोट भयो, मुटु यहाँ घाँटीमा आइरहेको छ, गन्ती भयो, परमेश्वरको बढाइ होस्, यहुदीहरूले दुई तिहाई भोट पाए, दुई तिहाई भोट पाए। संसारका जाति जातिहरूले कस कसले भोट दिएको नि, मुसलमानको उनीहरूको आफ्नै मुसलमान देश अनेकौँ भए तापनि मुसलमान हार्यो, यहुदीले दुई तिहाई भोट पाउँदाखेरि जुन महिनाको होइन मे महिनाको 15 तारिकको दिन यो इजरायल देशको जन्म भयो। आज 64 वर्ष जस्तो यो पुगिरहेको छ इजरायल देश जन्मेर। आज 64 वर्षको देश समयमा इजरायल देश कहाँ पुगिरहेको छ, होइन र? हो, अब यो भयो यहुदीहरू फर्केर आएको कुराहरू यहाँनिर भयो। तर यो त बाटोमा भएको एउटा सानो सानो घटना मात्रै हो। अब आखिरी दिनको घटना हुन्छ, आखिरी दिन एउटा डरलाग्दो घटना हुन्छ। त्यति घडी चाहिँ यो यहुदीको विरोधमा चाहिँ को हुन्छ भने शैतान हुन्छ। यहुदीको विरोधमा एन्टिक्राइस्ट हुन्छ, पशु। त्यसलाई शैतानलाई बाइबलमा प्रकाशित भएको किताबमा रातो अजिङ्गर भन्छ। त्यस पछाडि एन्टिक्राइस्ट ख्रिस्ट विरोधी, त्यसलाई पशु भन्छ। तत्पश्चात तेस्रो व्यक्ति चाहिँ हो झुटा भविष्यद्वक्ता। यी कुराहरू प्रकाशित भएको किताबमा लेखिन्छ। अब यी कुराहरू चाहिँ अब हुनुपर्ने स्थिति छ, यहाँनिर एकदम हुनुपर्ने स्थिति छ। यसै कारणले यहाँनिर भन्छ, किनकि हेर अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ भन्ने कुरा चाहिँ अब पुरा हुनुपर्ने हुनाले, अनि पुरा भएपछि मात्रै तिनीहरूको ज्योति, तिनीहरू प्रकाशमान हुन्छन्, ज्योति उनीहरूको चम्कन्छ, अथवा यो सियोन पहाड चाहिँ अति सुन्दर हुन्छ। यहाँनिर 1 पद, 2 पद, 3 पद त्यो ऐतिहासिक कुरा हो। यिनीहरू ऐतिहासिक भन्नाले त्यो इतिहासमा पुरा हुनुपर्ने कुराहरू हुन् यिनीहरू। अब हामी आइपुग्यौँ घोर अन्धकारको विषय लिएर हामीले कुराहरू गर्दाखेरि अन्धकार चाहिँ परमेश्वरको क्रोध हो, घोर अन्धकार चाहिँ परमेश्वरको अझै भयानक डरलाग्दो क्रोध हो। अब यो समय चाहिँ कसरी पुरा हुन्छ भने अब आउनेवाला दिनमा कुनै दिन पनि हुन त अहिलेदेखि नै यो कुरा सुरु भए है। मैले यो इतिहासको कहानी बताएको छु है, कसरी संसारको मान्छेहरूले यहुदीहरूलाई छोड्दै गइरहेका छन् भन्ने कुरा गर्नको लागि मैले अघिको कथा भनेको। यो भयो 1948 सालमा दुई तिहाई भोट पाए। दुई तिहाई भोट पाउँदाखेरि अङ्ग्रेजले पनि दियो भोट, अमेरिकाले पनि दियो, फ्रान्सले पनि दियो, जर्मनीले पनि दियो, त्यहाँदेखि सबै स्विजरल्यान्डले दियो, अरू सबै देशहरूले उनीहरूलाई भोट दिँदाखेरि दुई तिहाई भोट पाएर इजरायलीहरूले आफ्नो राज्य पाएका थिए। अब 20 वर्ष बितेर गयो। हेर्नुहोस्, 48 सालमा, 58 सालमा 10 वर्ष, 68 सालमा 20 वर्ष भयो कि भएन? हो, 68, त्यहाँदेखि 5 थपौँ, 68, 69, 70, 5 वर्ष थप्यो भने 25 वर्ष बित्यो। 25 वर्ष बित्दाखेरि यो इजरायलको देशमा एउटा ठुलो लडाइँ भयो। इजरायलको देशमा एउटा लडाइँ भएको थियो, त्यसलाई 6 डेज वार भन्छ, 6 दिनको लडाइँ भनेर भन्छ। 6 दिनको लडाइँ चाहिँ सारा संसारका मान्छेहरू छक्कै परे, झन्डै उनीहरूको आँखा निस्क्यो छक्कै परेकोले। यसो गरेर आम्मा यो के हो यो भनेर झन्डै आँखै प्लाट्टै निस्किरहनु। त्यस्तो हामी जम्मै छक्क पऱ्यौँ, छक्कै पऱ्यौँ। इजरायल देश भनेको सानो देश हो, सानो देशलाई 100 गुणा ठुलो देशले हमला गर्यो। अहिले मुसलमानले भन्छन्, मुसलमानहरूले नै उनीहरूले एउटा पर्चा निकालेको छन्, त्यो पर्चा मसँग थियो, अहिले कहाँ परे पर्यो। त्यहाँ मुसलमानले भन्छ, मैले त्यसो विचार गरेँ यो मुसलमान त अलिक पग्ला पग्ला खालको पो हो कि क्या हो, कहीँ गाउँले पो हो कि क्या भनेर त्यो मान्छे चाहिँ को रहेछ भने खोजी गर्दाखेरि त पाकिस्तानको बहुत ठुलो अधिकारी रहेछ। यो चाहिँ क्या, यो के भन्नु, यो यसलाई के भन्छ, यो न्युजको क्या, न्युज पेपर कन्ट्रोल गर्ने ठुलो अधिकारी रहेछ। त्यसलाई के भन्छ, न्युज पेपरलाई के भन्छ होइन हो, त्यो ठुलो अधिकारी रहेछ। त्यो अधिकारीले एउटा पत्रिका निकाले, एउटा पेपर निकालेको छ, पर्चा। त्यो पर्चा म सबैलाई दिनु खोजिरहेको छु, अनि तपाईँले गुगल्समा पनि तपाईँले त्यो कुरो पाउनुहुन्छ। अनि त्यहाँ के रहेछ भनेदेखि हामी मुसलमानहरू 100 गुणा यहुदीहरूभन्दा हामी 100 गुणा बेसी छौँ। यहुदी 1, मुसलमान 100, तर हामी यहुदीभन्दा 100 गुणा कमजोर छौँ भनेर मुसलमानले आफ्नो मुखले भनेको छ त्यहाँनिर। अब हेर्नुहोस् है, यहाँनिर यो मुसलमान, यो यहुदीहरू भयो, यो 6 डेज वार भयो। अब यो इजरायल भनेको सानो देश हो, अनि दक्षिणपट्टि मिश्र देश छ, इजिप्टको देश छ, त्यहाँदेखि यतापट्टि दाहिने हातपट्टि इराक छ, अनि त्यहाँदेखि थुप्रै अरू अरू देश छन्। ठिक्कै बगलमा चाहिँ को छ, जोर्डन छ, उत्तरपट्टि लेबानन छ, सिरिया छ, इराक छ। इराकले वहाँनिर कुवेतलाई हमला गर्दाखेरि इजरायलमा बम पड्काउने, मतलब रकेट हान्ने, यो इराकले किन त्यसो गर्यो? सद्दाम हुसेन त्यति बेला थियो, म पनि छक्क पर्थेँ। हेर्नुहोस्, सम्पूर्ण मुसलमान देशहरू इस्राएलीहरूको विरोधमा छ। अहिले इरानले एउटा बम बनाउँदैछ कि, त्यो एटम बम भन्छ। त्यसले जबरजस्ती सारा संसारको मान्छेहरूको विरोध गरेर त्यसले एउटा एटम बम बनाउँदैछ। त्यसको लक्ष्य चाहिँ के हो अरे भनेदेखि एटम बमले इजरायल भन्ने देशलाई सायद सुट्टै खतम बनाउनुको लागि, बिल्कुलै मेटाइदिनुको लागि त्यसले चाहिँ एउटा एटम बम बनाएको कुरा दुनियाँलाई थाहा छ। यस्तो प्रकारले मुसलमानहरू सबै यहुदीहरूसँग अति विरोध गर्छन्। अनि त्यति बेला 6 डेज वार, त्यो चाहिँ 67 सालको कुरा हो, 67 सालको कुरा, 6 दिनको लडाइँ भयो। तर उनीहरूले महिनौ महिनौदेखि नै उनीहरूले सारा न्युज पेपरमा न्युज पठाउँथे, उनीहरूले टिभीमा पनि न्युज, जहाँसुकै न्युज गर्थे। उनीहरूले के भन्थे, अब हेर इजरायल देश संसारको म्यापबाट त्यो मेटिएर गयो, अब तपाईँले पछिबाट खोज्नुभयो भने इजरायल देश पाउनुहुन्न, इजरायल देशलाई हामीले धकेलेर यसलाई चाहिँ मेडिटेरेनियन सीमा गाडिदिन्छौँ, अब इजरायल देश छैन भनेर तिनीहरूले त्यस्तो किसिमको कुराहरू गरेको, सारा संसारलाई त्यस्तो प्रकारले खबर दिएको कुरा 1 महिना, 2 महिना, 3 महिना भइरहेको थियो। अब पछिबाट इजरायलीहरूले सोचिरहेका थिए के गर्ने हो। अनि पछिबाट वार सुरु भयो। एक बिहानै जुन महिना थियो त्यति बेला इजरायलले लडाइँ सुरु गर्यो। अनि लडाइँ सुरु गर्यो, 6 दिन पनि भएको थिएन, मुसलमानहरू बचाओ बचाओ गर्न थाले। अनि संसारका ठुला ठुला देशहरू आएर, विशेष गरिकन रसियाहरू आएर अनि त्यो देशलाई, त्यो लडाइँलाई थाम्न लगाए। त्यो 6 दिनमा मात्रै लडाइँ भयो। 6 दिन लडाइँ हुँदाखेरि इजरायलले यति धेरै देश उसले जित्यो। उत्तरतिरबाट सिरिया आएको थियो, सिरियालाई पनि ख्वाप्पै खाइदियो। झन्डै उसको दामस्कस, उसको राजधानी, झन्डै झन्डै राजधानीसम्म पनि पुगेको थियो इस्राएलीहरू। दक्षिणबाट मिश्र देशले हमला गरेको थियो, तर अब जम्मै त्यो इजरायलको मुनिको भागहरू जम्मै सिनाई पेनिन्सुला सबै यहुदीहरूको भयो। त्यस कारणले जोर्डनले हमला गरेको थियो, जोर्डनले जम्मै वेस्ट ब्याङ्क चाहिँ जम्मै जोर्डनको पनि इजरायलले खोस्यो। लडाइँ सुरु गर्दा इजरायल सानो थियो, लडाइँ थामिएपछि इजरायल एउटा विशाल देशमा परिणत भयो। यस्तो प्रकारले 6 दिनको वार भएको थियो। अब यस्तो प्रकारले अब त्यो 6 डेज वार भयो। अब त्यहाँदेखि 73 सालमा फेरि एउटा लडाइँ भयो। त्यति बेला मुसलमानहरूले पुरा धोका दिए, बिल्कुल धोका दिए। यहुदीहरूलाई बिल्कुलै थाहा थिएन मुसलमानहरूले हामीलाई हमला गर्छन् भन्ने कुरो बिल्कुलै थाहा थिएन यहुदीहरूलाई। अनि 81 लडाइँ सुरु भयो। लडाइँ सुरु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ गोल्डा मेयर भन्ने त्यहाँका सभापति थिए, प्रेसिडेन्ट थिए। गोल्डा मेयरको शब्दलाई भन्नु हो भने हामी 6 डेज वारमा, 6 दिनको लडाइँमा पनि हामी यति आपत्तिमा परेका थिएनौँ। हामीलाई यो पालि लाग्थ्यो अब मर्छौँ कि बिति पो जान्छौँ कि भन्ने हामीलाई लाग्यो भनेर 73 सालको लडाइँ चाहिँ एकदमै ठुलो लडाइँ थियो, किनभने मुसलमानले त्यति बेला धोका दिएको थियो। अब लडाइँ जे भयो त्यति बेला यहुदीहरू त लडाइँको लागि तयारी नै थिएनन्। 6 डेज वारमा त यहुदीहरू पुरै तयारी थिए।
तल पैतालीदेखि लिएर टाउकोसम्म उनीहरू चाहिँ लडाइँको वस्त्र पहिरेर बसेका थिए। अहिले त उनीहरूले त लुगै लगाएको थिएन, खुट्टामा क्यानभास जुत्ता लगाएर खेल्दै थिए, दगुर्दै थिए। अनि यस्तो स्थितिमा मुसलमानले हमला गर्यो। तर पनि आज भोलि पर्सि गर्दै गर्दै यहुदीहरूले नै मुसलमानहरूलाई जिते। अनि पछिबाट सबै हात हतियार सबै सिद्धियो। अब त्यति बेला मुसलमान यहुदीहरूले अमेरिकालाई भने, अमेरिका हामीलाई हतियार पठाइदेऊ, हामी सिद्धिन लाग्यौँ। अब अमेरिकाले पनि बडे बडे हवाई जहाजमा हात हतियार गोलीगट्ठा हालेर अब इजरायल देशमा ल्याउने भयो। तर अमेरिकाबाट इजरायल देशमा आउनु बहुत टाढो हो, एकै खेपमा इजरायल देशमा आइपुग्दैन हवाई जहाज। त्यसलाई बाटोमा कहीँ रोकेर तेल भरेर फेरि सेकेन्ड अर्कोपल्ट उडेर फेरि इजरायल देशमा आउनुपर्छ। त्यसो हुँदाखेरि अमेरिकाले इङ्ल्यान्डलाई रिक्वेस्ट गर्यो, इङ्ल्यान्ड तिम्रो देशमा मेरो जहाजलाई ल्यान्ड गर्नु दिनुहोस्, अनि ल्यान्ड गरेर तेल भरेर म इजरायल देशमा जान्छु भन्दाखेरि इङ्ल्यान्डले दिएन। फ्रान्स देशलाई उसले रिक्वेस्ट गर्यो, हे फ्रान्स तिम्रो देशमा मेरो जहाजलाई ओह्राल्न दिनुहोस्, अनि त्यहाँ तेल भरेर म फेरि इजरायल देशमा यो हात हतियार पुर्याउँछु भन्दा फ्रान्सले पनि दिएन। युरोपको हरेक हरेक देशहरूले दिएन, जर्मनीले दिएन, निदरल्यान्डले दिएन, स्विजरल्यान्डले दिएन। यसो हुँदै हुँदाखेरि आखिरमा चाहिँ एउटा कुनै कुन चाहिँ देशले, त्यसको नाम के थियो, त्यो देशले दियो आखिरमा। अनि यस्तो प्रकारले त्यो देशमा ओह्रालेर त्यहाँ तेल भरेर इजरायल देशमा फेरि हात हतियार पुर्याउँदाखेरि 73 सालमा पनि त्यो लडाइँमा इजरायलले नै जित्यो, इजरायलले नै जित्यो। त्यति बेला बहुत ठुलो विजय उनीहरूले प्राप्त गरे। अब मेरो कुरा चाहिँ भन्नुपर्ने कुरा चाहिँ के छ भने 48 सालमा 2/3 मान्छेहरूले भोट दिएर इजरायललाई सहायता गरेको थियो। 25 वर्ष पछाडि सबैको मन बदली भएछ, होइन र? हो कि होइन भन्नुहोस् त? हवाईजहाजसम्म पनि राख्न नदिने भए। अहिले सारा संसारका देशहरू इजरायललाई उनीहरूले मन पराउँदैन। कुनै किन हो, किन हो? इजरायल परमेश्वरको लोकहरू हो, तर हामीले मन पराउनुपर्छ। हाम्रो देशले मन नपराए पनि तपाईँ र मैले मन पराउनुपर्छ। किनभने परमेश्वरले अब्राहमलाई यस्तो प्रतिज्ञा गर्नुभएको छ, जसले तिमीलाई मन पराउँछ उसलाई म मन पराउँछु, जसले तिमीलाई आदर गर्छ म उसलाई आदर दिन्छु भनेर उत्पत्ति किताब 12 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हाम्रो प्रभु येशू मसीहका जातिहरू इजरायल यहुदीहरू, हामीले यहुदीहरूलाई आदर गर्नुपर्छ। तरारामा एकजना ब्रदर थिए, त्यो ब्रदरको नाम हो ब्रदर खड्का, खड्का भन्ने थिए। अनि तरारामा पनि त्यो जमानामा आजभन्दा 20-25 वर्ष अगाडि नै यहुदीहरूले नेपालीहरूलाई कसरी खेती गर्नुपर्छ, कसरी पशुपालन गर्नुपर्छ अनि हाम्रो देश सम्पन्न बनाउनुपर्छ, त्यो विषयमा इजरायलको देशबाट बडे बडे मान्छेहरू, साइन्टिस्टहरू यो शिक्षा दिनको लागि तररा फार्ममा उनीहरू आएको रहेछ। नेपालमा तरराको फार्म चाहिँ एउटा नामी फार्म हो। त्यहाँनिर सब किसिमको खेतीपाती हुन्छ, माछा पालन हुन्छ, पशुपालन हुन्छ, सुँगुर हुन्छ, माछा हुन्छ, त्यहाँदेखि अरू धेरै भेडा बाख्रा गोरु वस्तुहरू त्यहाँनिर पाल्छन्। त्यो ठाउँमा यहुदीहरूले आएर शिक्षा दिइरहेका थिए, कसरी पशुपालन गर्नुपर्छ, कसरी खेतीपाती गर्नुपर्छ भनेर उनीहरूले सिकाएका थिए। किनभने यहुदीहरूले मरुभूमिलाई परिवर्तन गरेर एकदम फुलबारीमा उनीहरूले परिणत गरिदिए। आज संसारलाई उनीहरूले दिन सक्ने भए, आफ्नो कमाई, आफ्नो देशको उत्पत्तिहरू, उब्जनीहरू उनीहरूले दुनियाँलाई दिन सक्ने भए। त्यस कारण साइन्टिस्टहरू, इजरायलीहरू बहुत ज्ञानी हुन्छन्। अनि तरारामा आएर उनीहरूले सिकाउने गर्थे। ब्रदर खड्काले मलाई भन्नुहुन्थ्यो, यहुदीहरू म त उनीहरूलाई त दुई पटक सलाम गर्छु म भनेर उनले भन्थे। मलाई पनि त्यो मन पर्यो क्या। यहुदीहरूलाई हामीले दुई पटक सलाम गर्नुपर्छ क्या, एकदम अडिएर बसेर। क्या राम्रो हाम्रा प्रभुका लोकहरू हुन् उनीहरू, यहुदीहरू हुन् उनीहरू। अब यस्तो प्रकारले यहुदीहरूले सारा संसारलाई सहयोग गरेको छ। तर यहुदीहरूले एउटा दुःख छ, जुन देशलाई हामीले हुर्कायौँ, खुवायौँ, पियायौँ, सम्हाल्यौँ, बढायौँ, आज त्यही देश नै हामीलाई विरोध गर्छ भनेर यहुदीहरूले भनेको छ, भनिरहेको छ। न्युज पेपरमा त्यो कुरा पढ्न पाइन्छ। यसको मतलब के हो? प्रभुको वचनको पुरा भयो, होइन र? एउटा समय आउँछ सारा संसारका मान्छेहरूले यहूदीहरूको विरोध गर्छन्। जब यहूदीहरूको विरोध गर्नका लागि सारा संसार इस्राएल देशमा भेला हुन्छन्, त्यति बेला परमेश्वरको क्रोध त्यति बेला भड्किन्छ। परमेश्वरको क्रोध त्यति बेला भड्किन्छ। त्यसै कारणले 60:2 अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ भनेपछि तलतिर चाहिँ त्यहाँनिर के छ? तँमाथि परमप्रभु उदाउनुहुनेछ भनेर भन्ने कुरा छ। त्यस कारणले परमप्रभु यहुदीहरूमाथि उदाउनुभन्दा पहिला, सियोनमा परमप्रभु उदाउनुभन्दा पहिला, सियोनको महिमालाई हराभरा बनाउनुभन्दा पहिला परमेश्वरको क्रोध संसारका जाति जातिहरूमाथि भड्किनु अत्यन्तै आवश्यक छ। अब यो कुरा चाहिँ परमेश्वरको वचन अनुसार हो। बाइबलले भन्छ सारा संसारका मान्छेहरू यरूशलेमसँग लडाइँ गर्नका लागि घेरा हाल्न आउँछन् भनेर लेखिएको छ। यो कुरो चाहिँ जकरियाको किताब 12 अध्याय आउनुहोस् त। जकरियाको किताब 12 अध्याय, जकरियाको किताब 12 अध्याय, जकरियाको किताब 12 अध्यायको 2 हेर्नुहोस् है। तपाईँले बाइबल खोल्नुहोस्, हाम्रो बाइबल खोल्नुहोस्, कता कता पर्छ नत्र भने लेखेको छ, हेर म यरूशलेमलाई वरिपरिका सबै जातिका मानिसहरूका निम्ति ढुनमुन्याउने कचौरा तुल्याइदिन्छु अनि यरूशलेमको विरोधमा घेराबन्दी हुँदा यी यहूदी यहूदाको विरोधमा पनि हुनेछ। यहाँनिर घेराबन्दी भनेको कि छैन? पाउनुभयो? यरूशलेमको घेरा विरोधमा घेराबन्दी हुँदा भनेको एउटा नराम्रो खबर छ है। अब हामी पढ्छौँ 3 पदको आखिरी भाग, ती सबै चिरा चिरा पारिनेछन् अनि पृथ्वीका सबै जातिका मानिसहरू त्यसको विरोधमा भेला हुनेछन्। लेखेको छ कि छैन? पृथ्वीको सबै जातिका मान्छेहरू कसको विरोधमा आउँछन्? कसको विरोधमा? यहुदीको विरोधमा, यरूशलेमको विरोधमा आउँछन्। यो बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ। अब 14 अध्यायमा आउनुहोस्, 14 अध्याय 2 पद पढौँ, 14 अध्याय 2 पद, 1 पद पढ्यो, हेर परमप्रभुको दिन आउँछ अनि तेरो लुटको माल तेरो बिचमा बाँडिनेछ, किनभने म सबै जातिहरूलाई यरूशलेमको विरोधमा लडाइँ गर्न भेला पार्नेछु। यरूशलेमसँग लडाइँ गर्न कति जातिको मान्छे आउँछन्? पढ्नुहोस् न, पढेर भन्नुहोस् त। सबै जातिहरूलाई यरूशलेमको विरोधमा। अब 3 पद पढ्नुहोस्, 3 पद, तब परमप्रभु निस्कनुहुनेछ र लडाइँको दिनमा उहाँले लडाइँ गर्नुभए झैँ ती जातिहरूको विरोधमा लडाइँ गर्नुहुनेछ। हेर्नुहोस्, अब सबले यता हेर्नुहोस् त, यहाँ के लेखेको छ? के लेखेको छ भनेदेखि संसारभरको सबै जातिहरू कसको विरोधमा आउनेछन्? यरूशलेमको विरोधमा आउनेछन्, यहुदीको विरोधमा उनीहरू आउनेछन् भनेर आज परमेश्वरको वचनमा लेखिएको छ। अब यो सारा संसारबाट यहुदीहरूको देशमा आउनुको लागि यो कसरी हुन्छ? मैले एकपल्ट त्यो कुरा मैले बुझ्नै सकिनँ, पत्याउँदिनँ थिएँ म कि। अब इजरायल देश भनेको कहाँ छ? हाम्रो मलेसिया ऊ तल जङ्गलमा छ। त्यो मलेसियाको मान्छेलाई के को जोस उठ्नु हौ? जाउँ हौ इजरायलसँग लडाइँ गर्नु भने उसलाई के को जोस? उसलाई चाहिँ खेतीबारी कमाएर पैसा कमाएर केही न केही गर्ने उसको मनमा मनसाय छ। हेर्नुहोस्, संसारमा, सारा संसारमा कहाँ कहाँमा मान्छेहरू छन्। तल तल अफ्रिकाको टुप्पातिर छन्, अमेरिकाका तल टुप्पातिर छन्, माथि ग्रिनल्यान्डतिर बसेका छन्। ती मान्छेहरू किन आउनु हौ यो इजरायलसँग लडाइँ गर्नुको लागि भने के खाँचो पर्यो? अनि मलाई त विश्वासै लाग्दैन थियो, तर बाइबललाई विश्वास गर्नुपर्छ। त्यो मैले अनुभव गरेको कुरा हो। अब मैले के ठानेको छु भने बाइबल पढ्दाखेरि पत्याइ नसक्नु कुरा छ भने पनि त्यसलाई के गर्नुपर्छ? पत्याउनु पर्छ, पत्याउनु पर्दो रहेछ। अब हेर्नुहोस् है, त्यो कसरी भयो भनेदेखि नि, पहिला मान्छेले के चासो, लडाइँ गरिबसुन् न, पछारा पछार गरिबसुन् न। आजकल त इन्डियामा दुईजना मान्छे फाइट गर्दैछ भने तेस्रो मान्छे त त्यहाँ उभिँदै उभिँदैन, झन् छिट्टोसँग पो दगुर्छ ऊ त। त्यहाँ दुईजना मान्छे लडाइँ गर्दैछ भने यतातिर पो भाग्छ ऊ त। त्यो दुईजना मान्छे लडाइँ गरून्, तिनीहरू लडाइँ गरिबस्छन्। हामीले के चासो?
उनीहरूको लडाइँमा हात हाल्ने काम के छ, बित्तामा हामीलाई घिसारेर कहाँ पुर्याउँछन् भरे भनेर कोही पनि जाँदैन। त्यही प्रकारले इजरायलमा लडाइँ गर्ने जानु के काम छ संसारभरको मान्छेलाई? म पनि छक्कै पर्थेँ, अनुभव विश्वास गर्नु पनि गाह्रो पर्थ्यो, तर हामीले विश्वास गर्नु पर्दो रहेछ। पछिबाट त युएनओको फोर्स आयो। युएनओले के गर्न थाल्यो भने जहाँ जहाँ लडाइँ हुन्छ त्यहाँनिर उसको आफ्नो फौज पठाउन थाल्यो। युएनओको फौजमा संसारभरको सबै जातिको फौज हुन्छ कि हुँदैन? नेपालीहरू पनि गए कि गएन युएनओको फौजमा भएर? गए। इन्डियनहरू पनि गए, जापानिज पनि गए, सिङ्गापुरियन पनि गए, कोरियनहरू पनि सबै गए। अब युएनओले अहिलेको सारा संसारमा लडाइँ हुँदाखेरि युएनओले त्यो लडाइँलाई ट्याकल गर्नु खोज्छ। ट्याकल गर्नु खोज्दाखेरि उसलाई चाहिँ पल्टन जम्मा पार्नु पर्यो। पल्टनमा सब जातिका मान्छे हुन्छन्। अन्त म त पछि अवाक भएँ, प्रभु मैले तपाईँको वचनलाई स्वीकार गर्नलाई कति गाह्रो पर्थ्यो, तर तपाईँसँग कति धेरै उपाय छ। अहिलेको पल्टनमा त सबै जाति मिसिएका हुँदा रहेछन् भनेर म आफै पनि छक्क परेँ। यस प्रकारले मैले परमेश्वरलाई पनि दुखित तुल्याएँ मैले, हो। तर अब युएनओको पल्टन जेरुसलेममा आउँछ मात्रै होइन, आउँछै आउँछ। युएनओले पनि बडा इन्ट्रेस्ट लिएर सारा संसारको पल्टनलाई बोलाउँछ। तर आज युएनओ भन्दा पनि शक्तिशाली शक्तिशाली शक्तिहरू त्यहाँ खडा हुन्छन्। त्यो शक्तिशाली शक्तिहरू चाहिँ को रहेछन् भने प्रकाशित वाक्य किताब 16 अध्यायमा पढ्नुपर्छ। प्रकाशित वाक्य किताब 16 अध्याय। अब सारा संसारलाई भेला गर्ने शक्तिहरू को रहेछन्? सारा संसारलाई भेला गर्ने शक्तिहरू को रहेछन्? हामी यो कुरा प्रकाशित वाक्य किताब 16 अध्याय, प्रकाशित वाक्य किताब 16 अध्याय त्यहाँनिर 13 पददेखि पढ्नुपर्छ। अब त्यो पढ्नुभन्दा पहिला यता हेर्नुहोस् है, बाइबलमा शैतानलाई के भन्छ? रातो अजिङ्गर। अनि एन्टिक्राइस्टलाई के भन्छ? पशु भन्छ। एन्टिक्राइस्टको सहायकलाई के भन्छ? झुटा भविष्यद्वक्ता भन्छ। अहिले हेर्नुहोस् त बाइबलमा शैतानको यहाँनिर जम्मा गर्ने काम त शैतानले पो गर्दो रहेछ, एन्टिक्राइस्टले पो गर्दो रहेछ, झुटा भविष्यद्वक्ताले गर्दा रहेछन्। कसरी गर्दा रहेछन्? 13 पदमा हामी पढ्यौँ है। 13 पदमा सबैले होइन, म पढ्छु, तपाईँले आफ्नो आफ्नो बाइबलमा हेर्नुहोस् है, म पढ्छु है। अनि मैले त्यस अजिङ्गरको मुखबाट, पशुको मुखबाट, त्यस झुटा भविष्यद्वक्ताको मुखबाट निस्केका भ्यागुताहरू जस्ता तीनवटा अशुद्ध आत्माहरूलाई देखेँ। अनि ती चिन्हहरू देखाउने दुष्ट आत्माहरू हुन् जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाइँमा तिनीहरूलाई भेला गर्नका निम्ति पृथ्वीका सारा संसारका राजाहरू कहाँ जान्छन्। 16 पद। अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हर्मगड्डोन भन्ने ठाउँमा भेला पार्यो। ल, अघिसम्मको कुरा अनुसार कसले भेला पार्छ? युएनओले। अहिले बाइबल अनुसार युएनओ बाहेक अरू को रहेछ? झुट को रहेछ? रातो अजिङ्गर। शैतानको मुखबाट त भ्यागुता जस्तो दुष्ट आत्मा निस्किएको रहेछ। एन्टिक्राइस्ट छ वहाँनिर पशु, पशुको मुखबाट पनि भ्यागुता जस्तो दुष्ट आत्मा निस्क्यो। झुटा भविष्यद्वक्ताको मुखबाट पनि निस्क्यो। अब तीनजना भेला भए, अङ्गालो हाल्यो होला। तपाईँ र हाम्रो मेरो एउटै छ मिसन। अब हामी कहाँ जानुपर्छ? सारा संसारमा जानुपर्छ। सारा संसारलाई धोका दिएर संसारभरका मान्छेहरूलाई यरूशलेममा भेला पार्नुपर्छ। तर धोका दिनुको लागि के गर्नुपर्छ? सबैभन्दा बढी धोका मान्छेले कहाँ खान्छ? चमत्कारमा, चिन्ह चमत्कारमा। त्यस कारणले साउथ इन्डियामा एउटा मान्छे आए, त्यो मान्छेले ठुलो ठुलो चिन्ह देखाउनु सकेन, तर के गर्थ्यो? हात थाप भन्थ्यो, हात पड्काउने यसरी, केही पनि छैन भनेको नि, हात थाप भन्यो, यसो हात, अनि हातभरि त खोरानी पो आयो, सेतो, त्यसलाई विभूति भन्थ्यो तिनीहरूले, विभूति कि विभूति भन्थे। आम्मामामामा, कति महान, हातमा केही थिएन, मैले हात पसार्दा त विभूति पो झऱ्यो, कति महान। कालिम्पोङ दार्जिलिङको मान्छे जम्मै लावा लस्कर लागेर तल गए। हामी गएनौँ, हामी जाँदैनौँ, हाम्रो प्रभुले हाम्रो आँखा खोलिदिनु भएको छ।
त्यो फुटे केही पनि होइन भनेर हामीलाई थाहा छ। अनि तर संसारका सबैजना मान्छे लावालस्कर, कालिम्पोङ दार्जिलिङका मान्छे सबै लावालस्कर लागेर गए। कालिम्पोङ दार्जिलिङका मान्छेलाई शिक्षित नभन्नुहोस्, एजुकेटेड होइन तिनीहरू। एजुकेटेड भए त्यस्तो कुरा मान्छन्? छे, लागे ओह्रालो, यति खरानी निकाल्दाखेरि तिनीहरू त जम्मै ओह्रालो लागे, सम्पत्ति बेचे, पैसा खर्च गरे, ब्याङ्कको पैसा निकाले। तर जब पनि रातो अजिङ्गरको मुखबाट झुटा त्यो भ्यागुता निस्कन्छ, पशुको मुखबाट भ्यागुता निस्कन्छ, तिनीहरू आश्चर्य कर्म गर्ने झुटा झुटा आत्माहरू हुन् यिनीहरू। अनि पशुको मुखबाट जब पनि त्यो भ्यागुता निस्किन्छ, यिनीहरूले के के गर्दा हुन् भन्नुहोस् त? पशुले एउटा आश्चर्य कर्म गर्थ्यो, के गर्थ्यो? आकाशबाट के झार्थ्यो? आगो झार्थ्यो। खरानी देख्दा तर्सिने हाम्रो कालिम्पोङ दार्जिलिङको मान्छेहरूले आकाशबाट आगो झरेको देख्यो भने के गर्छ होला? घरमा बच्चा पनि जान्छ जेरुसलेमको पछाडि, जेरुसलेममा हमला गर्नुलाई बच्चाहरू पनि अब जान्छन्। यस्तो प्रकारले हेर्नुहोस्, एउटा दिन आउँदैछ अनि यसमा चाहिँ एन्टी क्राइस्ट आफै, शैतान आफै यसमा लागि परेको छ। अनि यहुदीलाई बिल्कुल मेटाइदिनको लागि, एउटा यहुदीलाई पनि त्यहाँनिर नराख्नको लागि यिनीहरू सबै लडाइँ गर्नको लागि त्यहाँ जान्छन्। आमामामा, करोडौँ करोडौँ मान्छे भेला हुन्छन्। अब परमेश्वरले पनि आफ्नो लडाइँ गर्नुहुन्छ। भन्नुभयो त, परमेश्वरले पनि आफ्नो लडाइँ गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ? पहिले जान्नुहुन्छ, अब यो मान्छे यति थुप्रो मान्छे मर्छन् कि कुहेर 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 यहाँ गनाएको त ऊ तल के भन्छ बुटवलमा पो गनाउँछ मान्छे, उफ के गनायो हो, के गनायो, आमा यहाँ यो ठाउँमा मान्छेहरू लाखौँ मान्छे मरेको छन्, त्यो गनाएको त बुटवलसम्म पुग्दो हो। परमेश्वरलाई सबै कुरो थाहा छ। त्यस कारणले परमेश्वरले एउटा स्वर्गदूतलाई आज्ञा गर्नुहुन्छ, जाओ स्वर्गदूत, अनि प्रभु म के गरौँ, सारा संसारको पक्षीहरूलाई बोलाऊ, गिद्धहरूलाई बोलाऊ। अनि स्वर्गदूत माथि गए अनि सारा संसारको गिद्धहरूलाई, हे स्कान्डिनेभियाका गिद्धहरू हो आओ, युरोपका गिद्धहरू हो आओ, ग्रिनल्यान्डका गिद्धहरू हो आओ, अफ्रिकाका गिद्धहरू आओ। आमा आकाश त कालै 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 बनाएर गिद्धहरू आए। किन गिद्धहरू आएको? परमेश्वरले भन्नुहुन्छ अब राजाहरूको मासु खाऊ, अनि जनरलहरूको मासु खाऊ, हवलदारको मासु खाऊ, अनि अरू अरूको मासु खाऊ। अब ठुलो लडाइँ हुन्छ, यो लडाइँ छ। यसै कारणले दुई पदमा चाहिँ यहाँनिर भनेको कारण 60मा भन्यो, उठ चम्की, तिम्रो ज्योति आएको छ। ज्योति जबसम्म आउँदैन जबसम्म यो घोर अन्धकारको दिन आउँदैन। बाइबलले त्यही भन्छ होइन र? हामीले बाइबललाई ट्विस्ट गरेकै छैनौँ। किन के भनेर त्यहाँ भनेपछि पहिला चाहिँ यो भयानक दिन आउनुपर्छ पृथ्वीमा। अनि यो भयानक दिन आइसकेपछि त्यसपछि सियोनको सुन्दर दिन आउनेवाला छ। सियोनको महिमा वापस हुन्छ, महिमामाथि महिमा थपिएको कुराहरू त्यहाँदेखि हामी पढ्छौँ। अब यो लडाइँको विषयमा कुराहरू गर्ने। अब भ्यागुताहरू निस्के, मान्छे त लावा लस्कर लागेर गइरहेका छन्। बेला बेलामा आकाशमा हेर्छन्, कालै कालै गिद्ध पनि आउँदैछ, त्यो मेरो मासु खानु आएको भनेर थाहै छैन तिनीहरूलाई, हो कि होइन? परमेश्वरले बहुत ठुलो लडाइँको योजना गर्नुहुँदैछ। अनि सब मान्छे आएर यरूशलेमको चारैपट्टि उनीहरूले के गर्छन् होइन, एकदम उनीहरूले घेरा हाले। बाइबलले भन्छ परमेश्वर योद्धा झैँ निस्किनुहुन्छ लडाइँ गर्नको लागि। त्यति गरी चाहिँ परमेश्वर खुदले लडाइँ गर्नुहुन्छ। यशायाको किताब 42 अध्याय, यशायाको किताब 42 अध्यायमा आउनुहोस्। यशायाको किताब 42 अध्याय, यहाँनिर परमेश्वर आफै लडाइँ गर्न निस्किनुहुन्छ। 13 पदमा हेर्नुहोस्। अब त्यहाँनिर नि 11मा गाउनु भन्ने कुरा छ, राम्रो राम्रो खबर छ, तर 13 पद पुरा हुनुपर्छ। अब 13 पदमा लेखेको छ, परम प्रभु, पढ्नु खोल्नुभयो 42:13, शूरवीर मानिस झैँ निस्कनुहुनेछ, योद्धाले झैँ उहाँले आफ्नो जलन दन्काउनु हुनेछ, चिच्याउनु हुनेछ, गर्जनु हुनेछ।
र आफ्ना शत्रुहरूमाथि विजय हुनुहुनेछ। हेर्नुहोस्, त्यो दिनमा प्रभुले कत्रो भयानक लडाइँ गर्नुहुन्छ, देख्नुभयो? यहाँ के लेखेको छ? चिच्याउनुहुन्छ। प्रभु त जब पनि पहिला यस संसारमा आउनुभयो, बाइबलले भन्छ उहाँको स्वर, उहाँले कुनै पनि बजारमा ठुलो स्वर निकाल्नु भएन। उहाँको स्वर मान्छेले ठुलो स्वर निकाल्नु भएन, उहाँ नम्र दिनु हुनुभएको थियो। आज यहाँ भन्छ उहाँले आफ्नो जलन दन्काउनु हुनेछ, उहाँ चिच्याउनु हुनेछ, गर्जनु हुनेछ, अनि उहाँ आफ्नो शत्रुहरूमाथि विजय हुनुहुनेछ। यो लडाइँमा को लडाइँ गर्नु निस्किनु भयो? को लडाइँ गर्न निस्किनु भयो? परम प्रभु आफै नै लडाइँ गर्न निस्किनु भयो। यहाँ भन्छ सुरवीर मानिस चाहिँ निस्कनु हुनेछ भनेर भन्छ। अब त्यो जकरियाको किताबमा घेरा हालेको कुरा छ। अब यो चाहिँ त्यति बेला निस्कनु हुने हो नि। एखाने जकरियाको किताबमा पल्टाउनु भयो भने त्यहाँनिर भन्छ प्रभु निस्कनु भयो भनेर भन्छ। यहाँनिर जकरियाको किताब पल्टाउनुहोस् त, जकरियाको किताब होसे जकरियाको किताब 14 अध्यायमा हामी आउँछौँ। अघि हामीले घेरा हालेको विषयमा कुरा पायौँ नि। अब 3 पद पढाउँछ 14:3 तब परमप्रभु निस्कनु हुनेछ। अघि 42मा के लेखेको थियो? अघि 42मा हामीले के लेखेको थियो? त्यो दुईटा मिलाएर पढौँ है ल। एउटै किसिमको छ परमेश्वर प्रभु त्यसरी निस्कनुहुन्छ। परमेश्वर हाम्रो प्रभु साँचो परमेश्वर हुनुहुन्छ। हामी जतिजनाले प्रभु येशूलाई विश्वास गऱ्यौँ, हामी भाग्यमानी मान्छेहरू हौँ, साह्रै भाग्यमानी मान्छेहरू हौँ। यहाँ लेखेको छ परम प्रभु सुरवीर मानिस चाहिँ निस्कनु हुनेछ। यो चाहिँ यशैयाको। अब जकरियामा पढ्छौँ, 3 पद पढ्छौँ, 14:3। तब परम प्रभु निस्कनु हुनेछ। उतापट्टि चिच्याउनु भयो भनेर कुरा लेखेको छ, यतापट्टि त्यो सबै कुरो छैन। तर भन्छ लडाइँको दिनमा उहाँले लडाइँ गर्नुभए झैँ ती जातिहरूको विरोधमा लडाइँ गर्नुहुनेछ। कसको विरोधमा?